सम्पूर्ण साथीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् आज हामी वन्यजन्तुहरूको उद्धार र नियन्त्रणसँग सम्बन्धित तपाईलाई लोकसेवा आयोगमा सोध्न सक्ने प्रश्नहरूको उत्तर खोज्ने जमर्को गरौँ। तपाईलाई एक नम्बरमा सोधिएको छ, वन्यजन्तुहरूको उद्धार गरी ढुवानी गर्दा कुन सामग्री प्रयोग गरी खोर बनाउन सकिन्छ भनेर प्रश्न सोधेको छ। अप्सन ए तपाईँको स्टिल, अप्सन बी फलाम, अप्सन सी काठ र अप्सन डी माथिका सबै भनेर राखिएको छ। तपाईलाई मैले 5 सेकेन्डको समय दिएको छु, तपाईले कमेन्ट गर्न सक्नुहुन्छ तपाईलाई यसको सही उत्तर के लाग्छ। ल हेर्नु साथीहरू, यो प्रश्न तपाईलाई वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र व्यवस्थापन कार्य 2073 बाट सोधिएको प्रश्न हो र यसको सही उत्तर तपाईको के हुन आउँछ त भन्दा खोर तपाईको कस्तो हुन सक्छ त भन्दाखेरिमा स्टिल, फलाम, काठ जे सुकेको पनि तपाईले खोर निर्माण गर्न सक्नुहुन्छ। तसर्थ यसको उत्तर तपाईको माथिको सबै हुन आउँछ। 2 नम्बरको प्रश्न हेर्नुहोस्, वन्यजन्तुहरूको उद्धार गरी ढुवानी गर्दा प्रयोग गरिने खोर कस्तो हुनुपर्छ त? ए नम्बरमा वन्यजन्तु उभिँदा खोरको उचाइ कम्तीमा 5 सेन्टिमिटरको खाली ठाउँ हुनुपर्छ कि खोरको भित्री भाग वन्यजन्तुलाई घाउ चोटपटक लाग्ने गरी चिल्लो हुनुपर्ने हो, या खोर जनावर घुम्न फर्किन नमिल्ने खालको हुनुपर्ने हो, या माथिका सबै होला। तपाईसँग फेरि पनि 5 सेकेन्डको समय छ, तपाईले गेस गर्न सक्नुहुन्छ। ए, बी, सी र डी मध्येमा यसको सही उत्तर के लाग्छ तपाईलाई? त हेर्नुहोस् फेरि पनि वन्यजन्तुको खोर कस्तो हुनुपर्छ त तपाईको भन्दा हावा छिर्ने खालको, वन्यजन्तुको अधिकतम आकार बमोजिम यी यावत कुराबाट बनेको हुनसक्छ, तर उक्त खोरमा वन्यजन्तु जनावरहरू घुम्न फर्किन नमिल्ने गरी हुनुपर्छ भनेर भनेको छ है। त्यस्तै वन्यजन्तु उभिँदा खोरको उचाइको हकमा कम्तीमा 10 सेन्टिमिटरको खाली ठाउँ हुनुपर्छ भनेर भनेको छ। तपाईँको अब यहाँ अप्सन हेर्नुहोस्, अप्सन एले 5 सेन्टिमिटरको खाली ठाउँ भनेको चाहिँ अप्सन मिल्ने कुरै भएन, किन हामीलाई 10 सेन्टिमिटरको खाली ठाउँ चाहिन्छ होइन। त्यसपछि तपाईँको अर्को कस्तो त भन्दाखेरिमा चाहिँ खोरको भित्री भाग वन्यजन्तुलाई घाउ चोटपटक लाग्ने गरी चिल्लो हुनुपर्छ, यस्तो खालको हुने कुरो त हुँदै भएन साथीहरू होइन। खोर जनावर घुम्न फर्किन नमिल्ने हुनुपर्छ भनेर सी नम्बरले दिएको छ भने यसको सही उत्तर के हुन्छ त? खोर जनावर घुम्न फर्किन नमिल्ने खालको हुनुपर्छ। हेर्नुहोस् त्यहाँ के लेखेको छ, उक्त खोरमा जनावर घुम्न फर्किन नमिल्ने हुनुपर्छ। तसर्थ सही उत्तर चाहिँ अप्सन सी हुन आउँछ। 3 नम्बरको प्रश्न हेर्नुहोस्, वन्यजन्तुहरूको उद्धार गरी ढुवानी गर्दा प्रयोग गरिने खोर कस्तो हुनुपर्छ त? त्यस्तै प्रश्न छ। अप्सन एमा तपाईँको वन्यजन्तु उभिँदा खोरको उचाइ कम्तीमा 10 सेन्टिमिटरको खाली ठाउँ हुनुपर्छ भनेको छ। खोरको भित्री भाग वन्यजन्तुलाई घाउ चोटपटक नलाग्ने गरी चिल्लो हुनुपर्छ भनेको छ। र सी नम्बरमा तपाईँको खोर जनावर घुम्न फर्किन नमिल्ने हुनुपर्छ भनेको छ। र डी नम्बरमा माथिका सबै। तपाईँसँग 5 सेकेन्डको समय छ, तपाईँले गेस गर्न सक्नुहुन्छ यसको सही उत्तर के हुन्छ त? ए, बी, सी र डी मध्येमा। ल हेर्नुहोस् है त, अघिकै कुरा हो, पक्कै पनि 10 सेन्टिमिटरको खाली ठाउँ हुनुपर्छ, यो पनि हो। र पक्कै पनि तपाईँको भित्री भाग चाहिँ चिल्लो र वन्यजन्तुलाई चोटपटक नलाग्ने खालको हुनुपर्छ होइन। र तपाईँको सी नम्बरको अघिको पनि प्रश्न थियो, वन्यजन्तु चाहिँ घुम्न नमिल्ने फर्किन नमिल्ने खालको हुनुपर्छ। तसर्थ यसको सही उत्तर चाहिँ अप्सन डी माथिका सबै हुन आउँछ है त। 4 नम्बरको प्रश्न, खोर सफा गर्दा निस्कने वन्यजन्तुको दिशा पिसाब लगायतको फोहोर मैला व्यवस्थापनको लागि उक्त फोहोर मैलाहरू खोरको कुन भागबाट सङ्कलन हुने गरी निर्माण गर्नुपर्छ भनेर भनेको। अप्सन एमा माथिल्लो भाग, बीमा तल्लो भाग, सीमा बीचको भाग र डीमा जुनसुकै सबै ठाउँबाट निकाल्न मिल्छ होला। गेस गर्नुहोस् है त, वन्यजन्तुको खोर बनाउने क्रममा चाहिँ त्यसको दिशा पिसाब लगायतका फोहोरहरू कता कुन भागबाट निकाल्ने त? ए, बी, सी, डी। ल हेर्नुहोस् त, फोहोर सफा गर्दा निस्कने वन्यजन्तुको दिशा पिसाब लगायतको फोहोर मैला व्यवस्थापनको लागि खोरको तल्लो भागमा सङ्कलन हुने गरी निर्माण गर्नुपर्दो रहेछ है त। अप्सन बी तल्लो भाग, बिचको भाग पनि होइन, माथिल्लो भाग पनि होइन, तल्लो भाग रहेछ है। 5 नम्बर, वन्यजन्तुलाई लट्ठ्याउने कार्य कहाँ बसेर गर्नुपर्छ भनेर भनेको छ है त। रुखमा बसेर गर्ने हो कि मचानमा बसेर गर्ने हो कि तालिम प्राप्त हात्ती वा गाडीबाट गर्ने हो या जुनसुकै जहाँबाट पनि हामी लट्ठ्याउने काम गर्न सकिन्छ त? गेस गर्नुहोस् त, तपाईँलाई मैले 5 सेकेन्डको समय दिएको छु। वन्यजन्तुलाई लट्ठ्याउने कहाँ बसेर लट्ठ्याउने त? रुखमा, मचानमा, कहाँ बसेर गर्ने? ल हेर्नुहोस् त, यसलाई के भनेको छ भन्दाखेरिमा चाहिँ लट्ठ्याउने कार्य रुख, मचान, तालिम प्राप्त हात्ती, गाडी आदि माथि बसेर गर्नु पर्दछ भनेर होइन। वन्यजन्तु लट्ठ्याउने भनेको चाहिँ वन्यजन्तु डार्टिङ गर्ने भन्छ होइन। कुनै समस्याग्रस्त वन्यजन्तु छ भने त्यसलाई चाहिँ डार्टिङ गर्ने, लट्ठ्याउने है, औषधि हाल्ने, बन्दुकको सहायताले औषधि हालिन्छ। यो कहाँ बसेर गर्ने त? रुखमा बसे पनि हुन्छ, जता बसे तापनि हामीले यो काम गर्न सक्छौँ। 5 नम्बरको तपाईँको सही उत्तर डी, माथिका सबै। 6 नम्बरको वन्यजन्तुलाई लट्ठ्याउने कार्य कसले गर्ने त है? स्थानीय जनताले गर्ने हो कि प्राविधिकले गर्ने हो कि अनुभवी प्राविधिकले गर्ने हो कि वार्डेनले गर्ने होला त? ल गेस गर्नु साथीहरू, तपाईँसँग मैले 5 सेकेन्डको समय दिएको छु। वन्यजन्तुलाई लट्ठ्याउने काम कसले गर्छ त? वार्डेनले पो गर्ने हो कि प्राविधिकले गर्ने हो कि कसले गर्ने होला? ल हेर्नुहोस् त, लट्ठ्याउने कार्य वन्यजन्तुको आनी बानी थाहा भएका अनुभवी प्राविधिक वा पशु चिकित्सकको नेतृत्वमा पानीको स्रोतभन्दा टाढा गर्नुपर्छ भनेर भनेको छ। यसको सही उत्तर के आउँछ तपाईँको? अनुभवी प्राविधिक, अप्सन सी यसको सही उत्तर हुन आउँछ। 7 नम्बर, डाँट गर्दा वन्यजन्तुको शरीरको कुन भागमा गर्नुपर्छ भन्यो। डाँट भनेको त्यही लट्ठ्याउने काम गर्ने हो। त्यो डाँट चाहिँ वन्यजन्तुको कुन शरीरको भागमा गर्ने त होइन? पेटको मासुमा गर्ने हो कि पिठ्यौको मासुमा गर्ने हो, अगाडि र पछाडिको खुट्टाको मासुमा गर्ने हो या माथिका सबै जता गर्दा पनि हुन्छ होइन? डाँट भनेको तपाईँको सुई हाले जस्तो हो। त्यो सुई कहाँ हाल्ने त? पेटको मासुमा हाल्ने कि पिठ्यौको मासुमा हाल्ने कि कहाँ हाल्ने? ल गेस गर्नु साथीहरू, तपाईँलाई मैले 5 सेकेन्डको समय दिएको छु, गेस गर्नुहोस् त। ल अप्सनमा कमेन्टमा लेख्नुहोस्। ल हेर्नुहोस् त, डाँट गर्दा वन्यजन्तुको अगाडि र पछाडि खुट्टाको मासु भएको भागमा गर्नुपर्छ भनेर कार्यविधिले भनेको छ होइन। हिन्ड क्वार्टर भन्छ त्यसलाई अङ्ग्रेजीमा है त। यो वन्यजन्तु भयो, यो वन्यजन्तुको यो हिन्ड क्वार्टर होइन, अगाडि या पछाडि खुट्टाको मासुमा गर्नु पर्यो है। यसरी गर्न सकिन्छ भनेर भनेको छ। 7 नम्बर। 8 नम्बरको प्रश्न, डाँट गरेको कति समयपछि वन्यजन्तु लट्ठिन्छ त होइन? वन्यजन्तुलाई औषधि हाल्यो, त्यो औषधि हालेको कति पछि त्यो लट्ठिन्छ भनेर प्रश्न सोधेको छ। ल गेस गर्नुहोस्, 5 देखि 10 हो कि 10 देखि 15 हो कि 15 देखि 20 मिनट हो कि 20 देखि 25 मिनटभित्र लट्ठिन्छ त है। ल हेर्नुहोस् त, डाँट गरिसकेपछि वन्यजन्तुलाई लट्ठिनको लागि कम्तीमा 10 देखि 15 मिनट समय लाग्छ भनेर भनेको छ। 10 देखि 15 मिनट, अप्सन बी यसको सही उत्तर आउँछ। 9 नम्बर, डाँट गरेको 15 मिनटसम्म तलका मध्ये के गर्नुपर्छ त होइन? वन्यजन्तुको नाप लिनुपर्ने हो कि वन्यजन्तुको आँखा र कान छोप्नुपर्ने हो कि वन्यजन्तुको तापक्रम जाँच गर्नुपर्ने हो कि या केही पनि गर्ने होइन, कुनै पनि होइन होला त 15 मिनटसम्म। ल गेस गर्नुहोस्, तपाईँलाई मैले 5 सेकेन्डको समय दिएँ। फेरि वन्यजन्तुको 15 मिनटसम्म डाँट गरेको 15 मिनटसम्म के गर्ने त भनेर सोधेको छ। ल हेर्नुहोस् है त, के भनेको छ, डाँट गरेपछि वन्यजन्तु लट्ठिन कम्तीमा 10 देखि 15 मिनट समय लाग्छ होइन। सो अवधिमा 15 मिनटसम्म जनावरलाई कुनै किसिमको बाधा अवरोध गर्नु हुँदैन है। त्यसको नाप लिन पनि हुन्न, आँखा र कान छोप्न जानु पनि भएन, तापक्रम जाँच गर्न जान पनि भएन भने सही उत्तर के आउँछ? कुनै पनि होइन है। 10 नम्बर, पूर्ण रूपमा लट्ठिएर ढलेको वन्यजन्तुको नजिक कसरी जाने त? उफ्रिएर जाने हो कि सुतेर जाने हो कि शान्त भएर जाने हो या कुनै पनि होइन होला है? कसरी जाने हो? ल साथीहरू गेस गर्नुहोस् त, कसरी जाने त? वन्यजन्तु लट्ठियो, त्यसको नजिक जानुपर्ने छ, कसरी जाने होला है? ल यसको सही उत्तर हेर्नुहोस् त, कसरी जाने त भन्दाखेरिमा तपाईँको यसको बेलामा हामीले के त शान्त भएर जानुपर्ने हुन्छ। पूर्ण रूपमा लट्ठिएर ढलेको वन्यजन्तुको नजिकमा जाँदा शान्त भएर तलको कामहरू गर्नुपर्छ भनेको छ। उफ्रिएर सुतेर कुनै पनि होइन, शान्त भएर जानुपर्ने हुन्छ है त। 11 नम्बर, लट्ठिएको वन्यजन्तुलाई अत्याधिक गर्मी भएको अवस्थामा के गर्ने त है? पानीले नुहाइदिने हो कि रुमालले हम्काउने हो कि भिजाइएको कपडाले ढाकिदिने हो या सेड घरमा राख्ने होला त? के होला साथी? ल यसो गेस गर्नुहोस्, तपाईँलाई मैले 5 सेकेन्डको समय दिएँ, कमेन्ट गर्न सक्नुहुन्छ। ए बी सी डी कुन हुनसक्छ? पानीले नुहाइदिने हो कि रुमालले हम्काउने हो कि भिजाइएको कपडाले ढाकिदिने हो कि सेड घरमा राख्ने हो, के होला त? हेर्नुहोस् त, अत्याधिक गर्मी भएको अवस्थामा भिजाइएको कपडाले वन्यजन्तुको शरीरलाई ढाकिदिने भने भिजाइएको कपडाले ढाकिदिने, अप्सन सी यसको सही उत्तर हुन्छ। 12 नम्बर, लटिएको वन्यजन्तुको आँखा र कान कुन रङको कपडाले छोप्नुपर्छ भन्यो? रातो, निलो, कालो र सेतो। कुनले छोप्ने होला? गेस गर्नुहोस् त। वन्यजन्तु लठियो, त्यसको आँखा र कान छोप्नुपर्ने हुन्छ, कुन रङ्गको कपडाले छोप्ने त भन्ने गेस गर्नुहोस्। ल हेर्नुहोस्, आँखा र कान कालो कपडाले छोप्ने भने हेर्नुहोस् त यहाँ के भनेको छ, आँखा र कान कालो कपडाले छोप्ने, यसको सही उत्तर अप्सन सी है। 13 नम्बर, लटिएको वन्यजन्तुको आँखा र कान छोप्नुको कारण चाहिँ के हो त? फेरि वन्यजन्तुलाई शान्त गर्नु हो कि वन्यजन्तुले बाहिर केही नदेखोस् र नसुनोस् भनेर हो, प्रत्यक्ष घाम, धुलो र चोटपटकबाट बचाउनको लागि हो, या माथिका सबै कारणले गर्दाखेरिमा हामीले यसलाई छोप्ने गर्छौँ त? ल तपाईँलाई फेरि मैले 5 सेकेन्डको समय दिएँ, तपाईँले गेस गर्नुहोस् त के कारणले चाहिँ हामीले वन्यजन्तुको आँखा र कान छोप्छौँ त भनेर सोधेको छ। हेर्नुहोस् त, प्रत्यक्ष घाम, धुलो र चोटपटकबाट बचाउनको लागि भनेको छ है। अप्सन सी यसको बेस्ट एन्सर है त। प्रत्यक्ष घाम, धुलो र चोटपटकबाट बचाउनको लागि हामीले छोप्ने गर्छौँ। 14 नम्बर, वन्यजन्तु ढुवानी गर्दा तलका मध्ये के गर्नुपर्छ त? ढुवानी भने ओसार पसार गर्दा है। वन्यजन्तुलाई तनाव हुने कार्य गर्ने हो कि, वन्यजन्तुको खोरलाई प्लास्टिक वा त्रिपालले छोप्ने हो कि, सधैँ रातको समयमा ढुवानी गर्ने पो हो कि, कुनै पनि होइन त? के होला ल गेस गर्नुहोस् त, के होला? वन्यजन्तुलाई ढुवानी गर्दा के गर्नुपर्छ त है? ल हेर्नुहोस् त, यहाँ धेरै कुराहरू दिएको छ है। एक नम्बरले, क नम्बरले के भन्छ भन्दा ढुवानी गर्दा चाहिँ प्रत्यक्ष निगरानीमा गर्नुपर्छ भनेर भनेको छ। 2 नम्बरमा तपाईँको के छ त भन्दाखेरिमा बाटोमा घाइते भए, भाग्ने अवस्था भएमा चाहिँ तत्कालै आवश्यक अनुसार काम गर्नुपर्छ भन्ने कुरो गरेको छ है। अब यो ग नम्बरले के भन्छ भन्दा हेर्नुहोस् है त, वन्यजन्तुलाई बाटोमा कुनै पनि किसिमबाट तनाव हुने कार्य गर्न हुन्न भनेको छ यसले त। ए नम्बरले के भनेको छ? गर्नुपर्छ भनेको छ, यो एन्सर पनि होइन त्यसो भए है। अब घ नम्बर हेर्नुहोस् त, ढुवानी अथवा ओसार पसार गर्दा वन्यजन्तुले त्रिपाल र प्लास्टिक जस्ता वस्तुले नछोपी खोरभित्र हावा खेल्न दिनुपर्छ भनेर नछोप्ने भनेको छ यसले त। बी नम्बरले छोप्ने कुरा गर्छ, बी नम्बर पनि भएन त्यसपछि है। ङ नम्बरले के भन्छ? सकभर ढुवानी र ओसार पसार कार्य सूर्योदयदेखि सूर्यास्तसम्म गरिसक्नुपर्छ भनेको छ है। सूर्योदयदेखि सूर्यास्तसम्म भने के हो त? दिउँसो गर्ने, दिनमा गर्ने भने हो नि त, रातमा नगर्ने भने हो नि त। यसले त रातमा गर्ने यो पनि होइन त, ए पनि होइन, बी पनि होइन, सी पनि होइन त। यसको सही उत्तर कुनै पनि होइन। के गर्नुपर्छ? केही पनि गर्नुहुन्न। अप्सन डी यसको सही उत्तर आउँछ। फेरि अर्को प्रश्न, वन्यजन्तु उद्धार गर्ने क्रममा वन्यजन्तुको मृत्यु भएमा के गर्ने त? छाडेर भाग्ने हो, प्रहरीलाई खबर गर्ने हो कि पशु चिकित्सकबाट पोस्टमार्टम गरी फोटोको सहितको मुचुल्का खडा गरी अभिलेख राख्ने हो, या राष्ट्रिय निकुञ्ज तथा वन संरक्षण विभागलाई जिम्मा लगाउने हो त? ल तपाईँसँग 5 सेकेन्डको समय छ। तपाईँ आज वन रक्षक, तपाईँले वन्यजन्तु उद्धार गर्ने क्रममा त्यो वन्यजन्तुको मृत्यु भयो भने तपाईँले के गर्ने त? ल गेस गर्नुहोस् त। ल हेर्नुहोस् है, यसले के भन्छ? वन्यजन्तु उद्धार गर्ने क्रममा उद्धार गरी ढुवानी ओसार पसार गर्दा, उद्धार केन्द्रमा रहँदा, उपचार गर्दै गर्दा मृत्यु भएमा पशु चिकित्सकबाट पोस्टमार्टम गरी फोटो सहितको मुचुल्का खडा गरी अभिलेख राख्नुपर्छ भन्छ है। त्यसको सही उत्तर के हुन्छ? अप्सन सी, पशु चिकित्सकबाट पोस्टमार्टम गरी फोटो सहितको मुचुल्का खडा गरी अभिलेख राख्नुपर्छ। यसको सही उत्तर आउँछ। ल 16 नम्बरको प्रश्न, वन्यजन्तु उद्धार गर्ने क्रममा वन्यजन्तुको मृत्यु भयो भने कहाँ गाड्ने त त्यसलाई है? जुन ठाउँमा मरेको छ त्यहीँ गाड्ने हो, मरेको ठाउँबाट नजिक जहाँ पाएक पर्छ त्यहाँ गाड्ने हो, उद्धार केन्द्र वा संरक्षित क्षेत्रको परिसरमा गाड्ने हो, या खोलाको नजिक लगेर गाड्ने होला त? तपाईँसँग 5 सेकेन्डको समय छ, तपाईँले गेस गर्न सक्नुहुन्छ। उद्धार गर्ने क्रममा त्यो वन्यजन्तुको मृत्यु भएमा कहाँ गाड्ने भनेर भनेको छ। ल हेर्नुहोस् है त, पोस्टमार्टम पछि उद्धार केन्द्र वा जिल्ला वन कार्यालय, संरक्षित क्षेत्रको कार्यालय परिसरभित्र गहिरो खाल्टो खनेर झिक्न नमिल्ने गरी चाहिँ गाड्नुपर्छ भनेको सही उत्तर अप्सन सी, उद्धार केन्द्र वा संरक्षित क्षेत्रको परिसरमा गाड्नुपर्ने हुन्छ है। 17 नम्बरको प्रश्न, आर्थिक वर्ष 2079-80 मा संरक्षित क्षेत्रभित्र कतिवटा वन्यजन्तुको उद्धार गरिएको छ भनेर भन्नु। 507, 612, 734, 887 भनेर अप्सन दिएको छ। तपाईँसँग 5 सेकेन्डको समय छ, गेस गर्नुहोस् है त, कतिवटा वन्यजन्तुको उद्धार गरियो देशैभरि भनेर भनेको छ है। अब यसको तथ्याङ्क हेर्नुपर्ने हुन्छ हामीले। हेर्नुहोस् त, यो तथ्याङ्क हो। यो तथ्याङ्क अनुसार चाहिँ जम्मा गरेर तपाईँको यहाँ कति छ, जम्मा गरेर 734वटा वन्यजन्तुहरूको उद्धार गरिएको छ। यसको सही उत्तर अप्सन सी 734। त्यस्तै त्यही आर्थिक वर्षमा सबैभन्दा धेरै वन्यजन्तु कुन संरक्षित क्षेत्रबाट चाहिँ उद्धार गरियो त? चितवन राष्ट्रिय निकुञ्जबाट गरियो कि, कोशी टप्पु वन्यजन्तु आरक्षबाट गरियो कि, बर्दिया राष्ट्रिय निकुञ्जबाट गरियो कि, शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट गरियो होला त? ल तपाईँसँग 5 सेकेन्डको समय छ, तपाईँले गेस गर्न सक्नुहुन्छ कहाँबाट सबैभन्दा बढी उद्धार गरियो होला त है। ल हेर्नुहोस् त, यहाँ यो हेर्न सक्छौँ हामीले, यो दोस्रो अनुच्छेदमा हेर्नुहोस् त, 2079-80 मा कोशी टप्पु वन्यजन्तु आरक्षबाट सबैभन्दा बढी 215वटा वन्यजन्तुको उद्धार गरिएको रहेछ है, 215वटा वन्यजन्तुको उद्धार गरिएको रहेछ। त्यस्तै 19 नम्बर हेर्नुहोस्, आर्थिक वर्ष 2079-80 मा सबैभन्दा धेरै कुन वन्यजन्तुको उद्धार गरिएको थियो? चितल, सर्प, अजिङ्गर कि लगुना? ल तपाईसँग फेरि पनि 5 सेकेन्डको समय छ। सबैभन्दा धेरै कुन वन्यजन्तुको उद्धार गरियो होला त? ल हेर्नुहोस् त, फेरि यहाँ हेर्दै जानु पढ्दै जानुभयो भने यस आर्थिक वर्षमा अजिङ्गर 322 वटा, चित्तल 86 भन्दै एवं रीतिले गएको छ। सबैभन्दा बढी अजिङ्गर गरिएको छ। अजिङ्गर 322 वटा वन्य अजिङ्गरको उद्धार गरिएको थियो। यसको सही उत्तर अप्सन सी अजिङ्गर हुन आउँछ। 20 नम्बरको प्रश्न, वन्यजन्तु उद्धार केन्द्र निर्माण गर्दा जग्गाको क्षेत्रफल कम्तीमा कति हेक्टरको हुनुपर्छ? 1 हेक्टर, 2 हेक्टर, 3 हेक्टर या 4 हेक्टर? कति हुनुपर्छ होला? ल गेस गर्नुहोस् त, कम्तीमा कति हेक्टरमा वन्यजन्तु उद्धार केन्द्र निर्माण गर्ने होला है? ल हेर्नुहोस्, यसले के भन्छ, वन्यजन्तु उद्धार केन्द्रको जग्गाको क्षेत्रफल कम्तीमा 1 हेक्टर हुनुपर्छ भन्छ। हेर्नुहोस् है, कम्तीमा 1 हेक्टर हुनुपर्छ। यसको सही उत्तर अप्सन ए 1 हेक्टर। 21 नम्बर, नेपाल सरकारले वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र व्यवस्थापन कार्यविधि कहिले जारी गरेको त? 2070मा, 2071, 2072 या 2073? कहिले जारी गरेर साथीहरू गेस गर्नुहोस् त। र यो कार्यविधि छ, यो कार्यविधि जारी कहिले गर्यो है? ल हेर्नुहोस् त, वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र व्यवस्थापन कार्यविधि 2073 सालमा जारी भएको रहेछ। अप्सन डी यसको सही उत्तर हुन आउँछ। 22 नम्बरको प्रश्न, वन्यजन्तु उद्धार केन्द्र वा अस्पतालमा कम्तीमा कतिजना पशु चिकित्सक राख्नुपर्छ त? 1 जना, 2 जना, 3 या 4? तपाईँलाई के लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। ल यसको सही उत्तर के हुन्छ हेर्नुहोस् त, पशु चिकित्सक कम्तीमा 1 जना राख्नुपर्ने हुन्छ है त, राख्नुपर्ने हुन्छ कम्तीमा 1 जना। अब तपाईँको यो अर्को प्रश्न छ, वन्यजन्तु उद्धार केन्द्र वा अस्पताल निर्माण गर्ने प्रावधान राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन संशोधनले व्यवस्था गरेको हो भनेर सोध्नु। तेस्रो, चौथो, पाँचौं या छैटौं? ल गेस गर्नुहोस्, कुन संशोधनले चाहिँ वन्यजन्तु उद्धार केन्द्र स्थापना गर्नेको कुराहरू लिएर आयो त? 3, 4, 5 या 6? ल यसको सही उत्तर के हुन्छ साथीहरू? पाँचौं संशोधन है। राष्ट्रिय निकुञ्ज तथा वन्य संरक्षण ऐनको पाँचौं संशोधनले चाहिँ यो प्रावधान लिएर आएको हो। अब यो तपाईँको फेरि अन्तिम प्रश्न, वन्यजन्तुहरूको उद्धार गरी ढुवानी गर्दा प्रयोग गरिने खोर कस्तो हुनुपर्छ? वन्यजन्तु उभिँदा खोरको उचाइ कम्तीमा 5 सेन्टिमिटर खाली ठाउँ हुनुपर्ने हो कि है? तपाईँको खोरभित्रको भित्री भाग वन्यजन्तुलाई घाउ चोटपटक लाग्ने गरी चिल्लो हुनुपर्छ कि? खोर जनावर घुम्न फर्किन नमिल्ने हुनुपर्छ कि मिल्ने हुनुपर्छ कि? या डी नम्बरमा खाना पानी आदिको लागि खोरभित्र राख्न मिल्ने हुनुपर्छ? यो अघि पनि प्रश्न आएको थियो, गेस गर्नुहोस् त ल है। 5 सेन्टिमिटर खाली ठाउँ हुने हो, चोटपटक लाग्ने हो, घुम्न मिल्ने हो त कि के हो त है? ल फेरि पनि तपाईँले पढ्न सक्नुहुन्छ, यो हेर्दै गर्दा पढ्दै गर्दा तपाईँले बुझ्नुहुन्छ। खाना पानी आदिको लागि खोरभित्र राख्न मिल्ने हुनुपर्छ। अप्सन ए किन होइन त भन्दा 10 सेन्टिमिटरको खाली ठाउँ हुने हो, 5 होइन होइन। घाउ चोटपटक लाग्ने र नलाग्ने गरी चिल्लो हुनुपर्ने हो र वन्यजन्तुको खोर चाहिँ तपाईँको घुम्न र फर्किन नमिल्ने हुनुपर्छ, यहाँ मिल्ने भन्ने अप्सन दिएको छ। र डी नम्बरको सही उत्तर हो, खाना पानी आदिको लागि खोरभित्र राख्न मिल्ने हुनुपर्ने यसको सही उत्तर हुन आउँछ साथीहरू। हस्, यस युट्युब च्यानललाई यस्ता कुराहरूको लागि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।